लास्ट फ्राइडे चाहिँ हामीहरूले दोलखामा रहेको कालिन्चोक भगवती माताको दर्शन गर्न जाने भनेर सोच बनाएर एउटा प्याकेज बुक गऱ्यौँ र फ्राइडे बिहान 6 बजीतिर हामीलाई गाडीले लिन आउनुभयो घरमै र त्यहाँदेखि हामी लाग्यौँ। फर्स्ट स्टेसन चाहिँ हाम्रो यो केरागारी भन्ने ठाउँमा रोक्नुभयो र यहाँ हामीले चियाहरू खायौँ। यति राम्रो भ्यू हेर्दै म चाहिँ नक्कल पार्दै चिया खाँदैछु। चिसो चिसो थियो। यो चाहिँ धुलिखेलदेखि ओह्रालो लाग्नुपर्छ सैलुङहरू जानको लागि चाहिँ। र हामी अहिले बाटोमा जाँदैछौँ। उहाँ चाहिँ गीत सुन्दै हुनुहुन्छ र बाटोहरू चाहिँ कतिपय यस्तो बिग्रेको छ, कति राम्रै छ। त्यस्तै हो हाम्रो नेपालको रोडहरू, होइन। यो पुल ठ्याक्क कटेपछि तल्लो सुकुटे बिच आउँछ। यो चाहिँ खै के खोला भन्दो रहेछ, मलाई पनि बिर्सेँ नाम। र हामीले फेरि यहाँ एकछिन रोक्यौँ, भ्यूहरूसँग फोटोहरू खिच्यौँ र यहाँनिर मुडे भन्ने ठाउँमा गएर मैले छुर्पी किनेँ, कलिलो एकदम मिठो थियो। र हामीले यहाँ खाना खायौँ। लगभग 10:30 बजीतिर हामीले यहाँ खाना खाएर, जाडो थियो त्यही भएर घाममा बसेर खाना खाएँ। खाना खाइसकेर पनि हामी एकछिन घाम तापेर त्यहाँदेखि चाहिँ मुडेमा दुईवटा बाटो छ, एउटा तलतिर जाने सैलुङ हो, माथितिर जाने दोलखा भीमसेन कालिन्चोक जाने हो। हामी चाहिँ सैलुङतिर लाग्यौँ र सैलुङको बाटो चाहिँ 19-20 किलोमिटर भन्नुभयो मुडेदेखि, तर हाम्रो अलमोस्ट 2 घन्टा लाग्यो। बाटो एकदम आधी बिग्रेको, आधी अलिक राम्रो थियो। र बल्ल तल्ल हामी पुग्यौँ पार्किङ गर्ने ठाउँमा र त्यहाँदेखि हाम्रो स्टार्ट हुन्छ। यो चाहिँ The Great Wall of Nepal भनेर पनि चिनिन्छ। र यो चाहिँ एकदम मैले फोटोहरूमा देखिरहेको थिएँ, टिकटकमा देखिरहेको थिएँ र बल्ल म जान पाएँ। र भ्यूहरू यति राम्रो थियो, जति माथि गयो त्यति राम्रो भ्यू। तर म एकदम थाकी पनि रहेको थिएँ, खुट्टाहरू दुखेर गाह्रो भइरहेको थियो हिँड्नलाई, त्यही पनि जसो तसो गर्दै गएँ। र यहाँदेखि चाहिँ हाम्रो ग्रेट वाल अफ नेपाल सकिन्छ र कच्ची रोड अनि त्यसपछि जङ्गलहरूको बाटो हिँड्न पर्छ। यहाँ चाहिँ शीतलहर परेर हिउँ जस्तै जम्मा भएको रहेछ। र लगभग 1 घन्टा अलिक बढी हिँडेपछि यो बोर्ड देख्नुहुन्छ तपाईँहरूले, सैलुङ लेखेको। त्यो देखेर अलिक ढुक्क भएको थिएँ म, त्यही पनि मलाई गाह्रो भइरहेको थियो। ठ्याक्क उहाँ हजुरआमालाई देखेर चाहिँ मलाई अलिक सासमा सास आएर होस् म पनि जान्छु भनेर अझै मलाई मोटिभेट भएर म गएँ। अझै माथि झन् राम्रो भ्यू थियो यहाँनिर चाहिँ। र यहाँ चाहिँ मेरो बुढाले मलाई फोटो खिचिदिँदै हुनुहुन्छ। यसको माथि चाहिँ ठ्याक्कै तपाईँहरूले यो भीमसेनको तरवार छ क्या, यहाँ चाहिँ ढुङ्गामा छाप रहेछ भीमसेनको तरवार भनेर, त्यहाँ पनि पूजा गरिँदो रहेछ। र त्यहाँदेखि अझै माथि गयो, अझै राम्रो भ्यू छ होइन। तर यहाँदेखि चाहिँ हाम्रो एक स्टेप माथि चाहिँ त्यो भ्यू टावर बनिएको थियो, त्यहाँ चाहिँ एकदम भिड भएको हुनाले हामी गएनौँ त्यहाँ, भिडमा फेरि मजा पनि आउँदैन भनेर। र ठिकै एक स्टेप तलै हामी बस्यौँ र आनन्दले मजा लियौँ, फोटो भिडियो खिच्यौँ र हामी अहिले हिँड्दैछौँ। र यहाँनिर एउटा शिव मन्दिर पनि रहेको रहेछ अपोजिट डाँडापट्टि, यहाँ धेरै मान्छेहरूले पूजा गर्दै हुनुहुन्थ्यो। र त्यसपछि हामी लाग्यौँ ओह्रालोतिर। यो चाहिँ बाटैभरि मैले यो के हो, फल हो कि के हो थाहा छैन, त्यो देखेँ। र म ओह्रालो झर्ने क्रममा चाहिँ म लडेको थिएँ क्या एक ठाउँमा, अनि मेरो बुढाले चाहिँ त्यहाँनिर मेरो सुरुवाल सफा गरिदिँदै हुनुहुन्छ। र हामीले यहाँ बसेर एकछिन चिया र पार्लेजी खायौँ। त्यसपछि मैले भिडियोहरू खिचिनँ। एकैचोटि हामी जरीकोट भन्ने ठाउँमा फेरि चिया खान रोक्यौँ बेलुका 7 बजीतिर। त्यो चिया खाएर क्विक ब्रेक लिएर चिया खाएर हामी फेरि लाग्यौँ माथितिर कुरी भिलेजतिर। यहाँको बाटो नै धेरै नराम्रो थियो, तर यो भ्यू देखेपछि चाहिँ सबै थकानहरू सबै मेटिएर गयो। र यो चाहिँ हाम्रो आज रातिको बस्ने होटेल। र यहाँ पुगेर मैले लुगा फेरेर न्यानो न्यानो भएर नक्कल पार्दैछु। त्यसपछि हाम्रो आउँछ welcome drink T. त्यसपछि हामीले आगो ताप्न थाल्यौँ र यहाँनिर हामीले बार्बिक्यू नि गऱ्यौँ अनि सुकुटी मगायौँ र सुकुटी र बार्बिक्यूसँग चाहिँ हामीले जुस चेयर्स गर्दैछौँ। र त्यसपछि हामीले खायौँ खाना, तातो तातो अर्ग्यानिक खाना, एकदम मिठो थियो। हात धुन गएको त पानी त सबै आइस भएर बसेको रहेछ, यस्तो चिसो थियो है। र भोलि चाहिँ हामी बिहान 3 बजे उठेर मन्दिर जाने हो। ल, stay tuned for part 2. Good night, bye bye, thank you.